र टोटली मतलब संयुक्त राष्ट्रभित्रका देशहरूमा बेला बखतमा विभिन्न मतलब चाहिँ देशहरूलाई बोलाएर त्यहाँ चाहिँ विभिन्न किसिमका यस्तै किसिमका सम्मेलनहरू राष्ट्र प्रमुखहरू बोलाएर कार्यकारी प्रमुखहरू बोलाएर हुने गर्दछ। र त्यसै अन्तर्गत हाम्रो अन्तर्राष्ट्रिय स्तरमा पनि श्रमिक सङ्गठन भनेर रहेको छ, जुन चाहिँ आईएलओ को नामले इन्टरनेसनल लेबर अर्गनाइजेसन भन्ने अन्तर्राष्ट्रिय स्तरमा संसारभरि जति हामी काम गर्छौँ, जो मैले पहिले भने हामी पेड इम्प्लोइ हौँ या हामी अनपेड इम्प्लोइ अथवा कमिसन बेस्ड इम्प्लोइ, जस्तो सुकै भए पनि हामी के हौँ त कुनै न कुनै इन्स्टिट्युसनमा गएर हामी काम गर्ने, हामी मजदुर नै हौँ, हामी चाहिँ मर्चेन्ट नै हौँ र मजदुरको रूपमा हामी चाहिँ लेबरको रूपमा हामी काम गर्छौँ। र संसारभरिका लेबरहरूको एउटा इन्टरनेसनल लेबर अर्गनाइजेसन भन्ने छ, त्यो अन्तर्राष्ट्रिय स्तरमा छ। र त्यो अन्तर्राष्ट्रिय स्तरमा भएको इन्टरनेसनल लेबर अर्गनाइजेसनमा नेपाल राज्यले पनि त्यहाँ गएर आफ्नो हस्ताक्षर गरेको छ र त्यहाँ एउटा प्रोटोकल तयार भएको छ। विश्वभरिका देशहरू त्यहाँ जो जो उपस्थित भए ती देशहरूले हाम्रो देशमा गइसकेपछि हाम्रो देशको संविधानमा कामदारहरूको लागि, लेबरहरूको लागि हामी चाहिँ नियम बनाउनेछौँ र काम गर्ने कामदारहरूको सम्मान हुने गरी, आत्मसम्मान हुने गरी काम गराउने गरी हामी त्यस्ता नियमहरू बनाउनेछौँ भनेर एउटा ठुलो एउटा प्रोटोकल नै त्यहाँ एउटा विधान नै बनेको छ। र त्यो आधारमा नेपालले पनि त्यो आईएलओमा जुन एउटा सन्धि छ त्यसमा हाम्रो देशको तर्फबाट पनि तत्कालीन कार्यकारी प्रमुखजीले हस्ताक्षर गरेको छ। त्यो अर्थले के छ त भन्दा हामी अन्तर्राष्ट्रिय लेबर अर्गनाइजेसनसित पनि जोडिएका छौँ र नेपालमा पनि त्यही भएको हुनाले हिजो पञ्चायतकालीन मतलब चाहिँ जुन संविधान थियो त्यसमा लेबरहरूलाई काम गराइन्थ्यो तर युज एन्ड थ्रो गरिन्थ्यो, तर सङ्गठित हुने अधिकार चाहिँ दिएको थिएन। तर अहिले आएको जुन प्रजातान्त्रिक संविधान छ, अहिले आएर 62-63 पछाडि हजारौँ हजार मतलब चाहिँ हाम्रा बिचबाट हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू रहनु भएन, शहीद बन्नुभयो, कतिपय अङ्गभङ्ग हुनुहुन्छ, अझै पनि बेडमा छटपटाइरहनु भएको छ। यत्रो ठुलो मतलब चाहिँ आधी भेरी साथ परिवर्तन ल्याएर अहिले नेपाल पक्षधर भएको जुन चाहिँ महासन्धि सन्धिहरू छन् त्यो अनुरूप नेपाललाई पनि चलाउनुपर्छ भन्ने जुन एउटा मेन्डेट दियो, दुई दुईचोटि संविधान सभाबाट संविधान बन्यो, त्यो संविधानको भाग 3 मा स्वतन्त्रताको जुन मतलब चाहिँ हक र कर्तव्य भन्ने उल्लेख गरेको छ। यहाँले संविधान सबैले हेर्नुभयो होला। हामी नेपाली भइसकेपछि, हामी आफ्नो नेपालको नागरिकता लिइसकेपछि हामीले संविधानलाई सकभर यो गीता जस्तै कण्ठै गर्न सके राम्रो, नभए त्यसका सार मूलभूत कुराहरूलाई हामीले चाहिँ आफ्नो समृद्धताको लागि हामीले चाहिँ आफ्नो अनुभवमा राख्नुपर्ने हुन्छ। र हाम्रो संविधानको भाग 3 मा उल्लेख भएअनुसार हकहरू विभिन्नहरू छन्, तीमध्ये 34 मतलब जुन संविधानको धारा छ त्यसमा हाम्रो श्रमिकहरू सम्बन्धीको हक रहेको छ। र त्यो श्रमिकहरूको हक अन्तर्गत के भनिएको छ भने जुनसुकै नेपालीहरूले हामी जहाँ काम गर्छौँ, जुनसुकै सरकारी कार्यालय, गैर सरकारी अथवा विभिन्न इन्स्टिट्युसनहरूमा काम गर्छौँ, त्यहाँ चाहिँ श्रमिकहरूलाई आफ्नो हक अधिकारको लागि, आफ्ना हक अधिकार प्राप्तिको लागि, आफूलाई पीडा मार्का काम गर्दाखेरि जो परिराखेको छ त्यसको गुहार गर्नको लागि अथवा कलेक्टिभ बार्गेनिङ गर्नको लागि सरकारसित होस् अथवा मालिकहरूसित होस् अथवा कुनै इन्स्टिट्युसनका म्यानेजमेन्टसित होस्, कलेक्टिभ बार्गेनिङ गर्ने अधिकार सहितको ट्रेड हुनेछ भनेको छ है। तपाईँहरूले हेर्नुहोला संविधानको भाग 3 को धारा 34 मा। त्यही अनुरूप चाहिँ हाम्रो के भयो त भन्दा श्रम ऐन चाहिँ अब त्यो त हाम्रो होल चाहिँ कन्स्टिट्युसन भयो अथवा संविधान भयो, त्यो अन्तर्गत रहेर विभिन्न ऐनहरू बनेर त्यसमा हाम्रो प्रष्ट रूपमा हामी श्रमिकहरूको लागि चाहिँ श्रम ऐन, राष्ट्रिय ट्रेड युनियन ऐन पनि त्यो अन्तर्गत भएर संशोधन भएको छ। र त्यस अन्तर्गत हामीहरू अहिले यो सङ्घ संस्था, हामी श्रमिकहरूका सङ्घ संस्थाहरू खोल्ने अधिकार हामीले प्राप्ति गरेका छौँ। र त्यसै अन्तर्गत हामी नेपालमा गौरवका साथ भन्नुपर्छ, जस्तो अरू शिक्षकहरूका पछि पछि के भयो भने राष्ट्रिय ट्रेडमा हामीले श्रम मन्त्रालयको श्रम विभागमा दर्ता गर्न पाउँछौँ। त्यहाँ विभिन्न थरीका क्राइटेरियाहरू छन्, जस्तै सङ्गठित संस्थाहरू हो भने 5000 देशभरिका कुनै सङ्गठित संस्थाका सदस्यहरू, इम्प्लोयहरूले त्यहाँ चाहिँ आफ्नो नागरिकता सहित त्यहाँको मतलब आइडी सहित चाहिँ निवेदन दियो भने के हुन्छ त हाम्रो संस्था दर्ता हुन्छ। जस्तै शिक्षक साथीहरू एउटा मन्त्रालयभित्र काम गर्छन् र शिक्षक साथीहरूले 5000 जतिले हामी संस्था खोल्छौँ भन्ने चाहिँ हामी खोल्न सकिने अधिकार छ। र त्यो प्रयोग भन्ने कि दुरुपयोग भन्ने संविधानको त्यो मतलब चाहिँ व्याख्यालाई लिएर साथीहरूले अहिले पार्टी पार्टीका चाहिँ अलग अलग तपाईँको टिचरमै भन्ने हो भने 13-14वटा चाहिँ अरू घटकहरू बनाएका छन्, अलग अलग छन्, तर टिचर एउटै नाम छ, तर चाहिँ के छन्, अलग अलग चाहिँ सङ्गठन दर्ता गरेका छन्। त्यस्तै कर्मचारीहरूका पनि अलग अलग मतलब चाहिँ दर्ता भएका छन्। त्यस्तै गरी प्राध्यापकहरू पनि अहिले हेर्दा हेर्दा अलग अलग भएका छन्, वकिलहरूका अलग अलग भएका छन्, इन्जिनियरहरूका अलग अलग भएका छन्। देशमा गर्दा गर्दा अहिले लोकतन्त्र आएपछि हामीले प्राप्त गरेको भनेको अधिकार हो र अधिकारको लागि चाहिँ कुनै पेसा यस्तो बाँकी छैन। जस्तो रिक्सा चालकको आफ्नो छ, अहिले टेम्पू चालकहरूको छ, नाई पसलेहरूको छ, यी सबै चाहिँ के हुन् त भन्दा जिल्ला प्रशासनमा दर्ता गर्नेहरू सामाजिक सेवाको लागि गर्छन्, एनजिओको रूपमा गर्छन्, उनीहरूलाई चाहिँ कलेक्टिभ बार्गेनिङको अधिकार हुँदैन। तर हामी जो श्रम मन्त्रालयको श्रम विभागमा दर्ता भएका छौँ, हामीहरूको अधिकार भनेको हामीहरूले आफ्नो मागको लागि, आफ्नो हकितको लागि, आफ्नो पेसालाई जोगाउनको लागि हामीले आफ्ना मालिकसित काम गर्ने मजदुर मात्र छ भने त्यो मालिक हुनसक्छ, जिम्मेदारहरूसित काम गर्ने किसानहरू छन् भने त्यो जिम्मेदारसित चाहिँ उसको माग राख्न पाउने भयो, अथवा सरकारी निकायहरूसित पनि राज्य अथवा मन्त्रालयसित माग राख्न पाउने भयो। हामी चाहिँ जुन कम्पनीमा काम गर्ने कर्मचारी साथीहरू छौँ, त्यो कर्मचारी साथीहरू त्यो म्यानेजमेन्टसित गर्ने भयो। जस्तो अहिले दीपक पन्त उहाँ हुनुहुन्छ, उहाँको पनि राष्ट्रिय ट्रेडै हो। उहाँको चाहिँ के हो त भन्दा तपाईँको नेपाल लाइफभित्र काम गर्ने 700 भन्दा बढी कर्मचारी साथीहरूको चाहिँ एउटा ट्रेड छ, त्यसको चाहिँ उहाँ चाहिँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। त्यो नेपाल लाइफभित्र मात्र हुने भयो हो। त्यो चाहिँ पेसामा हुनुको लागि त्यसरी चाहिँ एउटा प्रतिष्ठान स्तरमा मात्र दर्ता गर्ने हो भने 500 जना चाहियो, अथवा चाहिँ पुरा कार्यालयगत रूपमा जाने हो भने सङ्गठित मतलब काम गर्ने साथीहरूको छ भने त्यो सङ्घको रूपमा जाने भयो 5000 चाहिने भयो। उहाँहरूको चाहिँ सङ्गठन भने प्रतिष्ठान स्तरको हो। अनि सरकारी जो कर्मचारी, शिक्षक, प्राध्यापकहरूको छ त्यो सङ्घ स्तरको। र अर्को चाहिँ 50,000 सदस्यहरू र 10वटा सङ्घहरू त्यसका मुनि छन् भने त्यो चाहिँ फेरि महासङ्घ छ। जस्तै किसान महासङ्घ होइन, त्यस्तै गरी दुग्ध महासङ्घ, त्यस्तै गरी पेसागत महासङ्घ लगायतका यी मतलब सङ्घ सङ्गठनहरू महासङ्घका रूपमा पनि हुने भयो। अब नेपालको लागि महासङ्घ भयो, पेसागत महासङ्घ। त्यसपछि त्यो चाहिँ के भनिएको छ भने विदेशहरूको लागि त्यो त्यहाँ चाहिँ मतलब हाम्रो WFTO भन्ने छ, वर्ल्ड ट्रेड युनियन भन्ने छ। त्यो मतलब चाहिँ फेडरेसन अफ ट्रेड युनियन भनेको विश्व मतलब श्रमिकहरूको सङ्गठन छ। त्यहाँ पनि मतलब चाहिँ हाम्रो देशको प्रतिनिधित्व भएको छ। हाम्रो देशबाट 7वटा सङ्गठनहरू त्यहाँ पनि प्रतिनिधित्व भएको छ। जस्तै हामी जुन मतलब चाहिँ हामी सङ्गठित के हौँ त भन्दाखेरि पेसागत बिमा अभिकर्ता सङ्घ शरीर रहेको पेसा हो। यो चाहिँ सङ्गठित पेसा होइन, कुनै जागिर मतलब मातहतमा रहेर हामी पेड इम्प्लोइ होइन, हामी कमिसन बेस्डमा काम गर्छौँ। र हाम्रो चरित्र के छ त भन्दा बिमा प्राधिकरणबाट हामी परीक्षा दिएर 3 वर्षको लागि लाइसेन्स पाउँछौँ, इजाजत पत्र प्राप्त गर्छौँ। जस्तो बजारमा हामीले टिचरको दिनलाई, लोकसेवा दिनलाई हामी लाइसेन्स गर्छौँ, बाइक चलाउनु, स्कुटर चलाउनु, गाडी चलाउनलाई लाइसेन्स ल्याउँछौँ। त्यस्तै गरी विभिन्न मतलब ठुल्ठुलो सामग्रीहरू अथवा व्यापार गर्नुका लागि त्यहाँ चाहिँ डिलरको लागि लाइसेन्स ल्याउँछौँ। जस्तो पेट्रोल पम्पको लाइसेन्स हुन्छ, अरू अरूको लाइसेन्स हुन्छ, फिल्म हल चलाउनुको लागि लाइसेन्स हुन्छ। त्यस्तै गरी हामीले चाहिँ बिमा व्यवसाय गर्नको लागि हामीले पनि के गर्यौँ त नेपाल सरकार अर्थ मन्त्रालयको बिमा प्राधिकरणबाट चाहिँ लाइसेन्स ल्यायो। अब लाइसेन्स ल्याइसकेपछि हामीले के गर्न पाउने भयौँ त बिमा व्यवसाय गर्न पाउने भयो। हाम्रो नेपालमा खुलेका जम्मै अहिले मर्जर भएर 28वटा कम्पनी 14 14 र माइक्रो गरेर चाहिँ हाम्रो 31-32वटा जुन कम्पनीहरू छन् हामी जहाँ पनि काम गर्न पाउने भयो। इभन माइक्रोको अलग लाइसेन्सको व्यवस्था छ, लाइफ र नन लाइफको अलग लाइसेन्सको व्यवस्था छ। तथापि जुन जुन मतलब चाहिँ चरित्रका हाम्रा काम गर्ने ठाउँहरू हुन् त्यहाँ हामीले काम गर्न पाउने हो। संविधानले दिएको व्याख्या त्यही हो। तर अहिले गएर बिमा प्राधिकरणले अलि ज्यादती गरेर त्यसको अव्याख्या गरेर हामी अभिकर्ताहरूलाई अङ्कुश लगाएको छ। एउटा कम्पनीमा मात्र मतलब चाहिँ हामीलाई सीमित गराएको छ होइन। हामीलाई चाहिँ त्यो एउटा कम्पनी बाहेक दायाँ बायाँ यताउति जान मिल्दैन, किनभने यो त प्रोडक्ट वाइज हो। नेपालका कम्पनीहरू जति पनि खुलेका छन् नेपालको कानुनले खुलेका छन् र उनीहरूले आफ्ना आफ्ना प्रोडक्टहरूलाई बेच्नु। जस्तै हामीले यहाँ कति कपडाहरू लगाएका छौँ, यहीँ पनि पर्टिकुलरली हामीले हेर्दै जाने हो भने एउटै कम्पनी बिरलै हामी एकअर्कासित जोडिया होला। हाम्रा कपडाहरू एउटै कम्पनीमा बनेका कपडाहरू कसै कसैसित अपवाद रूपमा हाम्रो मिल्न सक्छ, तर अलग अलग कम्पनीका हामी कपडाहरू, अलग अलग कम्पनीले प्रोडक्ट गरेका सामानहरू, हामीहरूले घडी आफ्नो किसिमको लगाएको छौँ, अरूले लगाएको छ। मोबाइलहरू हेऱ्यो भने सबैसित हाम्रो मोबाइल छ, तर एउटा कम्पनीको कसैसित छैन, आफ्ना आफ्ना कम्पनीका प्रोडक्टहरू छन्। भने जस्तै हाम्रा बिमा कम्पनीहरूले पनि जुन प्रोडक्टहरू निकाल्छ त्यो प्रोडक्टलाई मन पराउँछ ग्राहकले भने त्यो बिचमा हामी मध्यस्थता गरेर हामी अभिकर्ताहरूले के गर्ने हो, ती प्रोडक्टहरूलाई सेल गर्ने हो।
तर अहिले हाम्रो अधिकारलाई कुण्ठित गराएको छ र एउटा कम्पनीमा मात्र काम गर्ने भनेको छ, त्यो पनि हाम्रो एउटा रिजर्भेसन रहेको छ। त्यस्तै गरी हामीले काम गर्दै जाँदाखेरि हाम्रो कामका सवालहरूमा, कतिपय सवालहरूमा हाम्रो जुन आवश्यकता हो, जुन अभिकर्ताहरूलाई सम्मान गर्नुपर्ने हो, सम्मानित पेसा हो, हामीले काम गरेको अनुभवलाई राज्यले मान्नुपर्ने हो, र त्यो अहिले छैन। हेर्नुहोस्, जस्तो मैले अहिले नेपाल लाइफमा काम गरेको 60 सालदेखि छु होइन, 82 भयो भने 22 वर्ष मैले चाहिँ निरन्तर रूपमा एउटा कम्पनीमा काम गरेँ, बिमा व्यवसाय गरेँ। तर राज्य मलाई चिन्दैन। राज्य मात्र के चिन्छ भने पहिले हाई स्कुल पास चिन्थ्यो, अहिले 12 पास मतलब भने हुनाले 12 पासको एउटा अभिकर्ता हो भन्छ। हाम्रो कुनै ठाउँमा एक्सपिरियन्स काम लाग्दैन। हामी कति मतलब कुन धरातलमा छौँ भन्ने कुरा यहाँबाट यहाँलाई प्रश्न गर्न चाहन्छु। हामीले गरे होला, 2-4 रुपियाँ कमा होला, 2-4 कमिसन आ होला होइन, ग्राहक बिमा बना होला, हामीले बिमा बनाएकाबाट चाहिँ अलिअलि हामीले पैसा आर्जन गरे होला, तर त्यो मात्र सबै चिज होइन। हामीले जो काम गरिरहेछौँ त्यो कामलाई राज्यले हामीलाई चिन्दिएन भन्ने हाम्रो चाहिँ एउटा रिजर्भेसन हो र त्यो अहिले पनि हाम्रो रिजर्भेसन रहेको छ। हामीले आफ्नो मतलब पेसालाई जोगाउनको लागि यो पनि हाम्रो लडाइँ रहेको छ। अहिले तपाईँले राज्यका निकायहरू हेऱ्यो भने बिमातिरकै कुराहरू गर्ने हो भने बिमामा विभिन्न ठाउँहरूमा चाहिँ त मनोनितका कुराहरू छन्, बिमा प्राधिकरणको अध्यक्षको मनोनित छ, सदस्यहरूका मनोनित छन्, बिमाभित्र चाहिँ सर्भियरहरूका कुराहरू हुन्छन्, बिमाभित्र चाहिँ छनौट समितिका कुराहरू हुन्छन्, विभिन्न सरोकारवाला कुराहरू अर्थ मन्त्रालयभित्र भइरहेका हुन्छन्। त्यहाँ सबै ठाउँमा जहाँ जान्छ त्यहाँ के भन्ने हुन्छ भने 5 वर्ष उच्च मतलब व्यवस्थापकीय रूपमा काम गरेको भनेर भन्छ। अब उच्च व्यवस्थापकीय भने के हो? सहकारीको व्यवस्थापनमा काम गरे पनि भयो, इन्सुरेन्स कम्पनीहरू जो छन् सङ्गठित छन् त्यहाँ चाहिँ म्यानेजर रूपमा काम गरे पनि भयो, अथवा अरू राज्य निकायका सचिव, उपसचिव, सहसचिव त्यहाँ काम गरेर रिटायर भएको भए हुने भयो। भूमि फेरि चाहिँ के हो त भन्दा एउटा पर्टिकुलर मतलब व्यक्तित्व, पर्टिकुलर मतलब एउटा जमातलाई सिन्डिकेट गराएको छ र हाम्रो चाहिँ मतलब अभिकर्तामा गरेको कुनै ठाउँमा पनि काम छैन। जस्तै अहिले गर्ने हो भने जस्तो पूर्व मतलब चाहिँ यो सरकारले हाम्रो यतै कञ्चनपुरको हामीले सहभागी पनि ठानेका थियौँ, हाम्रो शरद ओझाजी प्राधिकरणको अध्यक्ष हुनुभएको थियो, प्राधिकरण अध्यक्ष सरकारले नियुक्ति गर्यो। तर हाम्रो चाहिँ त्यहाँ ऐनमा व्यवस्था के हो भने 5 वर्ष उच्च व्यवस्थापकीयमा काम गरेको भन्ने, अरू त उहाँ कमर्सको विद्यार्थी हुनुहुँदो रहेछ, मास्टर्स पास गरे हुनुहुँदो, तर त्यो मास्टर्स पास गरे पनि उहाँले थुप्रो ठाउँमा काम गरे पनि बिमा पनि एजेन्ट उहाँले भएर काम गर्नुभएको रहेछ। तर उनको चाहिँ अहिले मुद्दा परेर सर्वोच्चबाट उहाँको पद चाहिँ गएको छ, अझ अन्तिम अन्तिम फाइनलमा छ, उहाँ काम गर्न पाउने अवस्थामा छैनन्। किनभने यो चाहिँ पेसालाई, काम गरेको पेसालाई कुनै अनुभवैभित्र राख्दैन भन्ने अर्थ प्रोटोकलै मिलेन हो। राज्यको समग्र मतलब चाहिँ जिडिपीमा हाम्रो चाहिँ ठुलो मतलब कन्ट्रिब्युसन छ। राज्यको बिमा प्राधिकरण त्यस्तो मतलब चाहिँ जुन एउटा गठन भएको छ, नियमन अनुगमन गर्ने संस्था, त्यो अन्तर्गतका यत्रा कम्पनीहरू छन्, त्यहाँ जाने मतलब चाहिँ एउटा मूल चाहिँ जो बाटो हो त्यो भने चाहिँ प्रिमियम भन्छ, जसलाई रकम भन्छ होइन, हामीले पहिलो दोस्रो रकम लग्छौँ, त्यो सबै को थ्रु जान्छ त भन्दा अभिकर्ता थ्रु जाने गर्दछ। त्यसलाई म्यानेजमेन्ट गर्ने काम कम्पनीहरू कर्मचारी साथीहरूले गर्नुहुन्छ, तर मुख्य रूपमा चाहिँ मतलब पैसा जनतासित गएर ल्याउने, सङ्कलन गर्ने, बुझाउने काम कसले गर्छ? हामीले गर्छौँ। तर यो पेसालाई राज्यले चिन्न सकेन, एउटा पीडा हाम्रो त्यता छ। अर्को यतातिर चाहिँ जाने हो भने हामीले कमाएछौँ, कमाएपछि हामी ट्याक्सको सवालमा कसैले ख्याल गरेका छैनौँ जस्तो लाग्छ। यतातिर पूर्व साथीहरू घरै चाहिँ कर कार्यालयले पुलिस लगाएर जब अरेस्ट गर्यो त्यो कुरा उजुरी अहिले आएको छ। परमा के गरेका छ भने दुई किसिमका अहिले यहाँले बुझिराख्नु होला, सङ्गठित काम गर्नेहरूलाई 1% को कर कसैले पनि सङ्गठित हो 1% चाहिँ कर तिर्नुपर्ने भनेको छ व्यवस्था। अनि त्यो हाम्रो 5 लाखभन्दा मुनि जसले काम गर्छ विवाहित र अविवाहित भनेर दुईटा केटेगरी बनाएको छ र हामीले समग्र बुझ्दाखेरि तल 1% कर तिर्नुपर्ने छ। वर्षको हामीले 5 लाखभन्दा माथि हामीले कमाइ गऱ्यौँ भने त्यहाँ चाहिँ हाम्रो 10%, 15%, 20% र 38% सम्म हाम्रो कमाइको आधारमा कर तिर्ने भन्ने चाहिँ व्यवस्था गरेको छ। र अर्को व्यवसाय जो गर्ने साथीहरू छन्, व्यवसायको नाफाको आधारमा उसलाई भ्याटमा दर्ता गर्न लगाएको छ र त्यो भ्याट मतलब चाहिँ तिर्ने व्यवस्था गरेको छ। अब अभिकर्ताले के गर्ने? हामी त के हौँ भने अभिकर्ताहरू उताबाट इजाजत पत्र लिएर चाहिँ हामी व्यवसाय गरिरहेछौँ, यतातिर हामी कमिसनमा काम गर्छौँ र कमिसन चाहिँ तपाईँको 10 रुपियाँ खाँदा पनि 15% तिरिरहेछौँ। अग्रिम व्हाइट मनीको रूपमा कुनै हामीलाई लुकाउनु पर्ने होइन, मतलब चाहिँ रोग गर्नुपर्ने ठाउँ नै छैन। हामीले हेर्दाखेरि नेपालमा हामी नै नभनिहालौँ, तर कतिपय ठाउँमा यहाँले बुझ्यो भने व्यापारिक उसमा गयो भने दुई अडिट भेटिन्छन्, दुईटा अडिट गरे हुन्छ, एउटा भ्याट चल्नलाई गरे अडिट हुन्छ, एउटा चाहिँ आफ्नो पर्सनल मतलब चाहिँ नि आफ्नो कारोबार चाहिँ राख्नुको लागि अडिट गरे हुन्छ। यो हामीले यथार्थ देखेर आएको भए। तर अब यो अवस्थामा पनि राज्यले ठुलो ठुलो गरेर उनीहरूबाट ट्याक्स लिने, उनीहरूलाई चाहिँ बिचमा चाहिँ रिभर्स गराइदिने, उनीहरूको चाहिँ भ्याट बिललाई काम लगाउने, उनीहरूको अडिटमा चाहिँ विभिन्न सहुलियतहरू दिने, कर दिवसको दिनमा सम्मान गर्ने गर्छ। तर हाम्रा साथीहरूले चाहिँ लाखौँ रुपियाँ कमाउँछन्, लाखौँ रुपियाँ करोडौँ कमाउँछन्, लाखौँ रुपियाँ चाहिँ ट्याक्स तिर्छन्, तर कुनै काहीँ सुनवाई भएको छैन। उल्टा हाम्रो के गरिरहेको छ त भन्दा तपाईँहरूले त्यो रेन्जभन्दा माथि गयो भने ओभर ट्याक्स तिर्नुपर्छ भनेर लगाइरहेछ। अहिले पनि यहाँलाई म आजैको कार्यबाट आग्रह गर्दछु, प्रत्येक साथीहरूले प्रत्येक वर्ष कर कार्यालयमा गएर कर चुक्ता प्रमाणपत्र लिइहाल्नु होला। यसमा कुनै मतलब झन्झट छैन। अलि झन्झट माने पनि प्रत्येक सालको कर चुक्ता लिएर राखिराख्यो भने हामी ढुक्क हुने, नत्र चाहिँ बढी बिजनेस गर्ने साथीहरूको कुनै न कुनै बेला चाहिँ त्यो पुस्ता पछाडि आएर पनि करले समाउन सक्छ। त्यो अहिलेको हाम्रो बाध्यता हो। हामीले चाहिँ जति मतलब काम गरेका छौँ, तर हाम्रो यसमा पनि रिजर्भेसन छ। हाम्रो रिजर्भेसन के हो भन्दा हामी अभिकर्ता साथीहरूले यदि त्यो हो भने सानो काम गर्ने अभिकर्ता साथीहरूलाई 1% लगाइदिए भयो नि त, उनीहरूबाट किन 15% लियो, 14% फिर्ता दिनु पर्यो, उहाँलाई 1% लिनु पर्यो। अरू कसैलाई 10% लगाएको छ, कसैलाई 15 छ, 20 छ, 30 छ, ठिक छ, बढी काम गर्नेलाई चाहिँ हामी 38 तिर्न तयार छौँ। तर कम गर्ने जो 15% जस्तो 12 लाखभन्दा वार्षिक आम्दानी नहुनेले त 15% तिर्नु पर्दैन। तर किन अहिले चाहिँ आएर हामीले 15% तिर्नेहरूलाई यथावत राख्ने अरे, त्योभन्दा माथि जानेहरूलाई बढीको मतलब चाहिँ बिचको ग्यापको चाहिँ ट्याक्स तिर्ने भनेर कतिपय ठुलो करदाताहरूलाई कर तिर्ने हाम्रा साथीहरूलाई त्यसरी पनि एउटा अन्यल पारेर उनीहरूलाई चाहिँ घरै गएर बोलाएर पैसा तिर्न पनि लगाएको छ। यो भएको हुनाले राज्यसित हाम्रो अब मै आफै मतलब नेतृत्वमा अहिले पनि छु, विगतमा हुँदाखेरि नौवटा अर्थमन्त्रीहरूसित हाम्रो कुरा म अस्ति चाहिँ काउन्ट गर्दै थिएँ, 9वटा अर्थमन्त्रीसित हामीले लगातारमा तारन्तारमा हामीले चाहिँ खबरदारी गऱ्यौँ। बजेट बनाउने बेलामा पनि हामीले गऱ्यौँ, आउँछ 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 भन्ने, अनि अन्तिम अब पनि यो बेलाको अब पूर्व सचिव नै रिटायर हुनुभएको छ, अब साथीहरूले तयारी गर्नुभएको छ, चैतदेखि हाम्रो बजेट बन्छ, अब यो चुनाव त हुन्छ हुँदैन के छ, तर त्यो बेलामा पनि हाम्रा कुराहरू त्यहाँ जाउन् भनेर चाहिँ त्यहाँ मतलब हाम्रो अहिलेको अर्थमन्त्रीसित पनि हामी जानेवाला छौँ कि हाम्रो या त चाहिँ हामीलाई व्यवसायी भन्नु पर्यो र हामीलाई अडिट गर्ने सबै सुविधा दिनु पर्यो, हाम्रो खर्च पनि राख्न पाउनु पर्यो। जस्तो म टिकापुर गएर एउटा बिमा बनाउँछु अनि कमिसन त 25% पाउँला अथवा त्यो एउटा कमिसन सानो पार्ट होला, तर यहाँदेखि टिकापुर यहाँ आउने खर्च अनि बेलुका बास बसेको खर्च राख्ने कि नराख्ने त्यो त कहीँ राख्दैनौँ हामी। खालि आम्दानी मात्र उसले हेर्छ, हाम्रो खर्च हेर्दैन। या त हामीलाई खर्च पनि राख्न दिनु पर्यो, आम्दानी पनि राख्न दिनु पर्यो, बचेको पैसामा ट्याक्स लाउनु पर्यो होइन। अब यता व्यवसायी नभएर यता चाहिँ इम्प्लोइको आधारमा लाउने हो भने हाम्रो 1% लाउनु पर्यो, 14% फिर्ता दिइदिनु पर्यो, किनभने मतलब चाहिँ कम पैसाको लिने, जसले बढी गर्छ उसको बढी 38% लिँदा भइगयो भन्ने खालका वैज्ञानिक कर चाहिँ अहिले नेपालमा छैन र यसको लागि अभिकर्ता हामी मारमा परेका छौँ। यसमा पनि हामी राष्ट्रिय रूपमा लागिरहेका छौँ। अर्को अब गम्भीर कुरा के छ भन्दा यो बिमा प्राधिकरणले हाम्रो ऐन 49 सालदेखि धेरै पछाडि चाहिँ यो 3 वर्ष अगाडि आयो हेर्नुहोस्, र करिब करिब 2.5 वर्ष जति चाहिँ नियमावली बन्न लाग्यो। त्यो नियमावली पनि कस्तो हुँदो रहेछ भने पहिले नियमावली बन्छ, त्यो चाहिँ सम्बन्धित विषयगत अफिसले त्यसलाई ड्राफ्ट गरेर जाँदो रहेछ। विषयगत भने हाम्रो बिमा प्राधिकरण भयो, त्यसले गरिसकेपछि अर्थमन्त्रीले त्यसलाई हेर्दो रहेछ, त्यसपछि विषयगत समितिमा जाँदो रहेछ, विषयगत समितिमा चाहिँ विज्ञहरू सांसदहरूबाट त्यहाँ मान्छेहरू बस्दा रहेछन्, मन्त्रालयका सचिवहरू बस्दा रहेछन्। त्यो छलफल भइसकेपछि त्यहाँ कानुन मन्त्रालयमा रिफाइन हुनुको लागि जाँदो रहेछ, कानुन मन्त्रालयबाट अर्थ मन्त्रालय बजेटको लागि जाने रहेछ, त्यसपछि त्यो फर्केर चाहिँ मन्त्री परिषदमा गएर त्यो पास हुने रहेछ। हेर्नुहोस्, अब नेपालको चाहिँ मतलब चाहिँ स्थिति के देखियो भने यो सबै सैद्धान्तिक कुरा भए, त्यसलाई पास गर्ने बेला माफियाहरू लाग्ने रहेछन्। कुनै पनि जस्तो शिक्षकको शिक्षा नियमावली पास गर्नलाई एक किसिमको मतलब तत्त्व लागिरहेको हुन्छ, हाम्रो बिमामा पनि आफ्नो पक्षमा अनुकूल बनाउनुको लागि त्यसै जस्तो सञ्चालकहरूका, खेतानहरूका, हाम्रै मतलब चाहिँ तपाईँको सङ्घाई ग्रुपहरूका, अरू अरू मतलब चाहिँ नि जो अग्रवालहरूका, जो मतलब राज्यमा मतलब बर्मलुट मचाएर एक घरि यता कम्पनी खोल्ने, नातागोतालाई अर्खामा लगाउने र उनले चाहिँ राज्यमा हामीबाट सङ्कलन गरेका रकम चाहिँ बिमा मार्फत ल्याउने, हाम्रो पैसालाई फेरि बैङ्कमा लगाउने, ऊ सेयर मार्केटमा लगाउने, तिनीहरूले सबै कुराहरूलाई चाहिँ यसरी चाहिँ घुमिफिरी आफै मिलिमिली चाहिँ खाने र जनतालाई मार पर्ने कुरा जो गरेका छ, त्यो मारमा चाहिँ फेरि हामी परेका छौँ। र समग्र भन्दा यो त ठुलै मतलब चाहिँ नि कथा कहानी छ। यसलाई साङ्केतिक रूपमा बुझ्दाखेरि हाम्रो के हो भने लड्दा लड्दा त्यो ऐन पनि लड्दा लड्दा चाहिँ के गर्यो भने यताबाट हामीले चाहिँ आन्दोलन गऱ्यौँ, तर उता गएर चाहिँ तपाईँको पास गरिदिने।
गर्दा गर्दा केही कुराहरू हामीले त्यसमा पनि हामीले चाहेका कुराहरू त्यहाँमा राख्न सकेनौँ र नचाहेका कुराहरूलाई रोक्न सकेनौँ, बिमा ऐन बनेर गयो। अहिले आएर त चाहिँ के भएको छ भने त्यसमा खतरनाक वेब एग्रिगेटर भन्ने चाहिँ बिमा ऐनमै चाहिँ पारिदिएको छ। वेब एग्रिगेटर भने के हो भने उसले वेब एग्रिगेटको रूपमा लाइसेन्स ल्याउने हो। अब खोल्ला केही दिनमा, अब प्राधिकरण पनि अलिअलि आफ्नै उसमा छ, त्यो प्राधिकरणले खोलिसकेपछि हामीले लाइसेन्स हामी पाउँदैनौँ, किनभने माथिकै पाउने हुन्। उनीहरूले लाइसेन्स लिइसकेपछि उनीहरूले विज्ञापन गर्छन् र उनी सधैँ कम्पनीमा काम गर्न पाउने हुन्। हामीले एउटा कम्पनी मात्र लाइसेन्स लियो, एकमा जाने भयो। वेब एग्रिगेटर भन्ने कस्तो एउटा कम्पनी हुने भयो, त्यसले जुनसुकै कम्पनीमा पनि बिमा गर्न पाउनको लागि वेब एग्रिगेटर उसले चाहिँ नियुक्ति गरे भयो। लाइसेन्स पाइसकेपछि वेब एग्रिगेटर लाइसेन्स पाएपछि उसले मजाले पसल खोल्ने भयो र बिमाको लागि आग्रह गर्ने भयो। बिमा कहाँबाट ल्याउने भयो भन्दा अहिले हाम्रो मेसेज हुन्छ नि, हामी चाहिँ मक्क परेर के आउँछौँ, यो गोप्य आया होला भनेर। जस्तो बिहान ह्याप्पी बर्थडे भनेर हामीलाई आउँछ, बर्थडे दिन यहाँले ख्याल गर्नुभयो होला, पैसा तिर्नु छ भने आउँछ, तिरेपछि पनि आउँछ। त्यो कहाँ गएर सेन्टर्ड हुन्छ त भन्दा हाम्रो नेपालमा भ्यास प्रोभाइडर भन्ने कम्पनीहरू छन्, ती 10-11वटा छन्, तीमध्ये हाम्रो कम्पनीले पनि काहीँ न टाइप गरेको छ। त्यो टाइप गरेपछि चाहिँ त्यहाँबाट चाहिँ के हुन्छ त, हाम्रा सबै मेसेजहरू उनलाई दिन्छन्, हाम्रो बिमा कतिको छ, कहिले सर्भाइभल पाइने हो, कहिले मेच्युरिटी हुने हो, कहिले त्यो चाहिँ मतलब कहिले ल्याप्सेस पोलिसीहरू छ, सबै मतलब भण्डारण चाहिँ के हुन्छ त उनीहरू कहाँ हुन्छ र उनीहरूबाट चाहिँ हामीलाई मेसेजहरू ग्राहकलाई जान्छ। भनेपछि के छ त, यहीँ त बिएम र आरएमसलाई मात्र लगइन हेर्न पाउने र भित्र मेच्युरिटी कति भयो भने त लुछाचुँडी भएर क्या हुन्छ, यहाँ प्रश्न होइन, भित्र थाहा हुन्छ नि त को मेच्युरिटी भयो कहाँ भयो भन्ने हुन्छ। बिमा भने सबै मतलब भण्डारण उनको हातमा दिइसकेपछि त उनीहरूले फेरि वेब एग्रिगेटर हुने मान्छे पनि तिनकै मान्छे हुने हेर्नुहोस्। भनेपछि गोप्य कुराहरू जस्तो अहिले करोड रुपियाँको बिमा मेच्युरिटी भयो है, ऊ त 2 करोड 2.25 करोड पाउँदैछ भने वेब थाहा हुन्छ, हामीहरू कसैलाई थाहा हुँदैन। उनी उहाँ चाहिँ फलोअप गर्छन् अनि त्यो चाहिँ मतलब आफ्नो डाइभर्ट गरेर त्यो मेसेजबाट आएको कुरा लिएर त्यहाँ डाइभर्ट गर्छन्। यो ठुलो मतलब चाहिँ ओम्नी ग्रुप लगाए ठुलो एउटा चाहिँ माफियाहरू त्यसको पछि लागिरहेका छन् र कर्मिक रूपमा हाम्रा चाहिँ यी पेसाकर्मीहरूलाई, अभिकर्ताहरूलाई जो लाखौँ लाख अहिले मलेसियादेखि लिएर मलाई लाग्छ अमेरिकासम्मको कमाइ जो छ त्यो हाम्रो अभिकर्ताहरूले गरिराख्नु भएको छ। नेपालमै ट्रेन्ड हेर्ने हो भने धेरै धेरै कमाउने अभिकर्ताहरू पनि हामी छौँ, गरिरहेछन्, मजाले काम गरिरहेछन्, आफ्नो प्रगति गरिरहेछन् होइन, आफ्नो पेसामा लागिरहेका छन्। तर तिनीहरूलाई चाहिँ मतलब के गर्ने, त्यो पेसा रोजीरोटी खोसेर अनि माफियाको, किनभने हामीबाट किन गर्दैनन्, हामी त लिगल ट्याक्स तिर्छौँ हेर्नुहोस्, कसैलाई कमिसन दिँदैनौँ, हामी त जे दिन्छौँ आफू खान्छौँ, त्यसै 15% राज्यलाई तिर्छौँ। राज्यलाई तिर्नु भने जनताको लागि हामी ट्याक्स तिरिरहेको छौँ, हामी ट्याक्स पेयर हो। हामी विदेशमा हुन्थ्यो भने हाम्रो कर दिवसको दिन सम्मान हुन्थ्यो अभिकर्ताको, तर नेपालमा त्यो कुनै अन्तिगन्ती छैन, हामीले ट्याक्स तिर्या। त्यसो भएको हुनाले हाम्रो मान्यता के हो भने त्यो ट्याक्समा पनि विभेद छ, त्यसको हामीले सम्मान पाउनुपर्छ, वेब एग्रिगेटर खारिज गर्नुपर्छ। अहिले गर्दा गर्दा नियमावलीमा चाहिँ आएछ, नियमावलीमा के आयो भने अब अर्को कुरा यहाँलाई कन्फ्युजन होला, त्यो त बिमा प्राधिकरणले दियो लाइसेन्स, तर कम्पनीले के बनाएको छ, आफ्ना आफ्ना सिस्टमहरू टिम बिजनेस भयो भने बलियो हुन्छ भन्ने अन्तर्राष्ट्रिय मान्यताको अनुसारले इन्डिभिजुअल मतलब अभिकर्ताले काम गर्न सक्दैन भन्ने एउटा प्रयास गर्दा गर्दै बिमा संस्थान मतलब थाकेर गयो, त्यसपछि अरूले पनि प्रयास गर्यो र हाम्रो चाहिँ मेट लाइफ अहिले त्यतिखेरको एलिको लाइफले विदेशबाट एउटा टेन्ड ल्याइसकेपछि नेपाल लाइफले पनि त्यसलाई सिको गर्यो। एलआइसी त अब एलआइसी इन्डिया थियो, त्यहाँ क्लब मेम्बरहरू अरू अरू मतलब एजेन्सी टिमहरू हुन्थ्यो, त्यो सबै मतलब कम्पनीहरू गर्दा गर्दै अहिले त करिब करिब हाम्रो लाइफ इन्सुरेन्समा टिम बिजनेस गर्ने परम्परा नै अगाडि बढेको छ र यो सिस्टमलाई अगाडि बढाउने भनेर कम्पनी ल्याएको छ। अब यसमा पनि चाउको दुखाइ भएको छ। बिमा प्राधिकरणमा आजभन्दा 10-12 वर्ष पहिले होला हामीले चाहिँ त्यहाँ 3-4 दिन लगातार हामी आन्दोलन गरेका थियौँ। त्यहाँ विनोद आर्याल भन्ने एकजना चाहिँ सिओ हुनुहुन्थ्यो, बिमा त्यतिखेर समिति हुनुहुन्थ्यो र त्यसले चाहिँ त्यतिखेर के भनेको थियो भने यिनीहरूलाई विदेश जाने, हामीलाई पहिले इन्सेन्टिभ विदेश जानलाई आउँथ्यो, विदेश जान रोक लगायो, त्यसपछि हामीले पाउने जुन सुविधाहरू छ त्यो नेटवर्क बिजनेस हो भनेर जुन नेटवर्क नेपालमा के अरे गैर कानुनी भनेको थियो, पछि 74मा आएर अर्को चाहिँ मतलब एउटा ऐन तयार भयो र त्यसपछि के व्यवस्थित गर्यो नेटवर्क, त्यो नेटवर्क जस्तै यो बिमाहरूका टिम पनि हुन् भनेर गलत परिभाषा गरेर राज्यको अर्थ मन्त्रालयमा बस्ने हुन् या मन्त्रीमा मतलब चाहिँ पदासीन हुने हुन् अथवा बिमा प्राधिकरणका धेरैसित डिल गर्दाखेरि उहाँहरूको हेर्ने नजरिया हामीहरूप्रति के छ भने यिनीहरू दलाल नै हुन्, यिनीहरू कमिसनखोर हुन्, यिनीहरूले चाहिँ जनतालाई झुक्क्याउँछन्, जनतालाई खान्छन् ठग्छन् मात्र, अरू यिनको केही छैन, तमाम पैसा यिनले खाइरहेका छन्। यिनीहरू गाडी घोडा, अब हाम्रा साथीहरू पनि कमजोरी के छ, सानो लोनमा चाहिँ ऊ अहिले 7%मा जहाँ चाहिँ बैङ्कले दिइरहेछ, नेपाल लाइफले 13% भन्दा कम कहिले दिएन। त्यो मतलब चाहिँ ब्याजमा लिएको गाडीहरूलाई पनि फोटो ठुल्ठुलो हालेर नेपाल लाइफबाट हामीले गाडी पायौँ, नेपाल लाइफबाट हामीले बाइक पायौँ, स्कुटर पायौँ भनेर चाहिँ हामी विदेश हामीले नेपाल लाइफले उडायौँ। अब कौन हामीलाई टिएडिए दिएको छ, कौन हामीलाई दिएको छ, आफ्नो कमिसन काटेर रोक्यो, त्यसपछि विदेश पठाएको। यी सबै कुरा बाहिर मिडियाले गर्दाखेरि बिमा प्राधिकरण राज्यका निकाय हामीप्रति नेगेटिभ छन्। त्यसो भएको हुनाले म सँगै यहाँलाई आग्रह के गर्न चाहन्छु भने यो ठुलो समुद्रमा हामी काम गर्दैछौँ, पैसा जति पनि छ काहीँ दायाँ बायाँ जानु पर्दैन, तर यसलाई मतलब चाहिँ व्यावसायिकतातिर हामीले लाने हो भने, यसको अनुभवहरू सँगाल्ने हो भने हामी छिट्टै नै बिफु भन्ने अन्तर्राष्ट्रिय संस्थासित हामी लिङ्कअप हुँदैछौँ। विदेशका प्र्याक्टिसहरू, जापानका प्र्याक्टिसहरू केही साथीहरू गएर हुन्छ अथवा भर्चुअल मिटिङ गरेर हुन्छ, त्यो हामीले थालनी गरिसकेका छौँ। विदेशमा के छ त ट्रेन्ड, विश्वभरि बिमालाई कसरी हेरेको छ त? हिजोको दिनमा नेपालमा चाहिँ थर्ड पार्टी इन्सुरेन्स थिएन, राज्यले थर्ड पार्टी इन्सुरेन्स हुँदा लास सडकमा चाहिँ रोकिँदैन, सिडिओसित मोल तोलाइ हुँदैन, किनभने त्यो इन्सुरेन्स भएको कारणले त्यहाँ इन्सुरेन्सले पैसा दिइरहेको छ। त्यस्तै गरी अहिले हेल्थ इन्सुरेन्स सानै भए पनि 1 लाखसम्मको प्रयास गरिरहेको छ, त्यो वान डोर हुन सकिरहेका छैन। त्यस्तै अहिले तपाईँको ठुल्ठुला बिरामहरू जस्तो किडनी डायलिसिस गर्दाखेरि, किडनी चेन्ज गर्दाखेरि, अनि त्यो लिभर चेन्ज गर्दाखेरि, अनि ठुलो चाहिँ भल्भ चेन्ज गर्दाखेरि मुटुको, यस्ता यस्ता ठुला क्रिटिकल इलनेसहरूमा अझै मतलब चाहिँ व्यक्तिगत सडकमा आउने, घर परिवारहरू सडकमा आउने, बिरामीको इलाज गर्दा गर्दा बिरामी मर्ने, अनि त्यसपछि चाहिँ सबै परिवार सडकमा आउने, यो स्थिति अहिले बनेको छ। यी सबैलाई व्यवस्थित गर्नको लागि विदेशमा के हुन्छ त भन्दा जन्मने बित्तिकै पहिले गर्भबाट नै मतलब चाहिँ इन्सुरेन्स सुरु हुन्छ। त्यहाँ हाम्रा नेपाली दाजुभाइ करोडौँ मात्रामा चाहिँ मतलब चाहिँ विदेशिया छन्। हाम्रो नेपालीको तथ्याङ्क हेर्दा लाखौँभन्दा करोडौँसम्म पुग्न थालिसकेका छन् भने ती सबै त्यहाँ प्रारम्भ त्यो भूमिमा टेक्दाखेरिबाट नै इन्सुरेन्स सुरु हुन्छ, अन्यथा त्यहाँ इलाज सम्भवै हुँदैन, त्यति महँगो हुन्छ। भनेपछि यो व्यवस्थित हामी नेपालमा गरौँ भनेर त्यो कसले बोलिदिने त? सबले आफ्नो ड्युटी बजाउने, सरकारी निकायका कर्मचारीले आफ्नो टाइम पुरा गर्ने, रिटायर हुने, त्यही सेरोफेरोमा उनीहरूले घुम्ने। अहिले त हेर्दा हेर्दा यो जेनजीको आन्दोलन भनेर त्यत्रो मतलब चाहिँ महाविनाश जस्तै मतलब एकचोटि जस्तो भूकम्पको विनाश आयो, त्यस्तै गरी आन्दोलनको आँधीबेरी थियो। अहिले त नौलो र अनौठो किसिमको एउटा विनाशकारी मतलब भूकम्पभन्दा पनि ठुलो विनाश चाहिँ आयो। राष्ट्रका ठुल्ठुला सम्पदाहरू क्षतिग्रस्त भए, मान्छेहरूका व्यक्तिगत सम्पत्तिहरू गए, व्यक्तिगत मतलब चाहिँ मान्छेहरूको जीवनै मतलब चाहिँ जोगाउनु कठिन भयो। 76-77 जनाहरूले ज्यान पनि अकालमा गुमाउनु पर्यो। यो यत्रो किसिमको चाहिँ मतलब जो आन्दोलन भयो, यसले पनि अहिले धेरै राज्यको चाहिँ चेत खुलेको छैन। यहाँ पनि अहिले पनि धेरै यी कुराहरूमा चाहिँ ध्यान दिएको छैन। हो, त्यो बोल्ने कसले दिने त भन्दा तपाईँ हामीले बोल्ने हो। हामीले यहाँ चाहिँ अहिले दुर्भाग्य के भयो भने म चाहिँ इन्जिनियर छु भने इन्जिनियरको कहिले उसले कसरी सुधार गर्ने, कसरी राम्रो हुन्छ त्यो छलफल गर्न हामी छोड्यौँ। इन्जिनियरले पहिले कहाँ हान्छ त भन्दा डक्टरलाई, यो डक्टर साला बेकारको छ, यो डक्टरले कामै गर्दैन, डक्टरले यसो गर्यो उसो गर्यो भन्छ। तर इन्जिनियरले चाहिँ के छ त भन्दा त्यो नाप्ने फितो बिर्सिसकेको छ, किनभने ऊ अर्काकै ब्याकबाइटिङमा लागेको हुन्छ। हो, अनि डक्टरले के गर्छ? इन्जिनियरको ब्याकबाइटिङ गर्छ। वकिलले के गर्छ? टिचरको ब्याकबाइटिङ, टिचरले गर्छ अर्काको। होइन, राजनीति गर्नलाई चाहिँ अहिले विरोध गर्नलाई तमाम खाले हामीसित विरोधको आउँछ। तर म के जो अधिकार हामीले चाहिँ 47 48बाट ल्यायौँ, 62 63बाट ल्यायौँ, जेनजीको आन्दोलनबाट ल्यायौँ, कर्तव्य भन्ने कुरा अहिले हामीले बुझेका छैनौँ। त्यसो भएको हुनाले म आग्रह गर्छु, हाम्रो पेसा सम्मानित पेसा हो। संसारमा हेऱ्यो भने यसलाई सामाजिक मतलब सल्लाहकार भन्दा रहेछन्, सोसल एडभाइजर भन्दा रहेछन्, होइन? यो बहुत ठुलो मतलब चाहिँ नि सम्मानयोग्य कुरा छ। किनभने अगाडि सरले पनि यो कुराहरू राख्नु भएको छ। हामी कुनै मान्छेको पैसालाई जस्तै अब यो अन्यथा नजाओस्, जस्तै डक्टरले सधैँ बिहान धुप।